दर्शकवृन्द नमस्ते, फेरि पनि उपस्थित भएको छु एउटा अर्को नयाँ एपिसोडको साथमा, एउटा नयाँ चिर परिचित नाम टोपेन्द्र शाहीसँग आज हामी छौँ। यता उहाँसँगको मिठो गफगाफ र रमाइलो कुराकानी, जीवन सङ्घर्षका कथा सहितको यो भिडियो हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला र भिडियो अन्त्यसम्म पनि हेर्नुहोला र भिडियो सकेसम्म सम्पूर्ण नेपालीहरूमाझ सेयर गरेर पनि सहयोग गर्नुहोला। हामी ढिलो नगरिकन, धेरै भूमिका नबाँधिकन टोपेन्द्रजीलाई हामी स्वागत गर्छौँ। टोपेन्द्रजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम। तपाईँको सुनाउनुहोस्।
हाम्रो पनि एकदम आरामै छौँ हामी पनि। अहिले तपाईँको गृह जिल्लाबाट अलिकति बाहिर आएका छौँ, आउनु भएको छ होइन?
हजुर हजुर,
यता चाहिँ हामी तपाईँसँग भेट्ने मौका मिल्यो, जुर्यो भनौँ न, यो संयोगवश।
मलाई पनि खुसी लाग्यो तपाईँसँग भेट भयो। अरू के छ त बात खबर?
ठिक छ हजुर, तपाईँको भन्नुहोस् घरतिर कस्तो छ?
ठिकै छ, हामी पनि बाँचेकै छौँ। यसै त दिन गुजारा चलिरहेछ।
यो दीपावलीको पनि हामी लगभग अन्त्यतिर छौँ, दीपावलीको अन्त्यतिर छौँ।
हजुर,
कसरी मनाउनु भयो दीपावली?
दीपावली चाहिँ अहिले अब के भन्ने मेरो भएन उसरी, पोहोर परार साल भयो, तर यतिखेर अब त्यस्तै अलि समस्या पऱ्यो हुनाले भएन।
ए अहिले तपाईँ चाहिँ यता कैलालीतिर आउनु भएको कारणले हामी संयोगवश हाम्रो भेट भयो।
हजुर
यतिखेर संयोगवश भेट भएर पनि दर्शकहरूमाझ हामी हजुरहरू बिच हामी बिच कुराकानी हामी दर्शकहरूलाई राखिरहेका छौँ होइन। यो एउटा लक पनि भन्नुपर्छ।
हजुर, हो,
हामी चाहिँ यतिखेर तपाईँको जीवन सङ्घर्षका कथाहरू, तपाईँको जीवन जसरी तपाईँ अहिले सम्पूर्ण नेपालीहरूको मन मनमा हुनुहुन्छ होइन, सम्पूर्ण नेपालीहरूले चाहिँ तपाईँलाई अहिले जो चिन्नु भएको छ, तपाईँको परिचित हुनुभएको छ यो अनलाइन सोसल मिडियाको मार्फत, सम्पूर्ण कथाहरू आज तपाईँमा चाहिँ तपाईँसँग चाहिँ आज त्यो दर्शकहरूलाई चाहिँ हामी राख्नेछौँ। ठिक छ, हामी सुरुवात गरौँ है त।
हस्।
तपाईँले चाहिँ कहिलेदेखि चाहिँ यो सुरुवात गर्नुभयो सोसल मिडियामा आएर चाहिँ मैले चाहिँ यस्तो किसिमको कन्टेन्ट दिँदा चाहिँ दर्शकहरूले चाहिँ मलाई रुचाउँछन् भनेर?
म चाहिँ तपाईँको लगभग अहिले चाहिँ ठ्याक्कै यकिन त मलाई थाहा छैन हेर, 8 वर्ष जति भयो म यो फिल्डमा लागेँ सोसल मिडियामा।
ए सोसल मिडियामा।
पहिला चाहिँ म टिकटकमा लागेँ।
हजुर।
टिकटकमा पनि अब फेम अलिकति हल्का पाउनको लागि 2-2.5 वर्ष चाहिँ पहिला सङ्घर्ष गरियो र पाइसकेपछि पनि 2-2.5 वर्ष 2 वर्ष जति गरेँ टिकटकमा। त्योभन्दा पछि चाहिँ अब यस्तै त हो स्थिति होइन, अब त्यसैले पनि अब नपुग्ने, त्यहाँबाट इन्कम पनि भएन, घर खर्च पनि चलाउनै पऱ्यो, सबै कुराहरू गर्नै पऱ्यो। इन्डिया गएँ, इन्डियामा अब टिकटक बन्द भयो, नचल्ने भयो इन्डियामा। अनि त्यहाँभन्दा पछि चाहिँ अहिले करिब 2 वर्ष जति भयो होला म फेसबुकमा लागेँ।
ए
टिकटक त्यहाँभन्दा पछि बन्दै छ, अब सुचारू हुन्छ।
ए ए पहिला चाहिँ सुरुवात चाहिँ तपाईँले टिकटकबाट सुरुवात गर्नुभयो, अहिले चाहिँ तपाईँ फेसबुकमा आउनुभयो।
हजुर, टिकटकबाटै हो अहिले फेसबुक।
जे होस् टिकटकमा पनि राम्रै थियो त्यतिखेर।
टिकटकमा अझै पनि राम्रै छ, तर मैले टाइम दिन सकेको छैन, त्यही त हो।
ए फेसबुकमा त अहिले त अलरेडी दर्शकहरूलाई थाहै छ, उहाँ चिरपरिचित हुनुहुन्छ सबैमाझ, त्यो भन्नै पर्दैन त्यो चाहिँ होइन।
हल्का फुल्का उहाँहरूकै then त हो यो सबै। खुसी लाग्छ आफूले अलिकति मेहनत गरेको कुरा हल्का फल पाइयो भने चाहिँ राम्रो लाग्छ।
तपाईँलाई चाहिँ गाउँघरतिर अथवा कतै तपाईँ हिँडडुल गर्दाखेरि जस्तै दर्शकहरूले चाहिँ के कस्तो प्रतिक्रिया दिनुहुन्छ हिँड्दाखेरि?
हजुर, अब सबैले राम्रै नजरले हेर्नुहुन्छ, यही त राम्रो लाग्छ। सबैले जे होस् राम्रै दाई भनेर भाइ भनेर रेस्पेक्ट गर्नुहुन्छ, सम्मान दिनुहुन्छ, त्यतिखेर खुसी नै लाग्छ। किनकि अब आफूले गरेको काम कसैले पनि अरू मान्छेहरूले नराम्रो दृष्टिकोणले कसैले पनि हेर्नु भएको छैन अहिलेसम्म, राम्रै दृष्टिकोणले हेर्नुभएको छ, खुसी लाग्छ सबैले। अब फोटो खिचौँ दाई, सेल्फी लिउँ, त्यो फिलिङै छुट्टै हुन्छ, अर्कै तरिकाको हुन्छ। अहिले म बयान गर्न नसकुला तर हुन्छ।
तपाईँको जीवन सङ्घर्षका कुरा त हामी बिस्तारै हामी तपाईँको मुखबाट हामी सुन्ने नै छौँ होइन।
हजुर
तपाईँको परिवार अहिले चाहिँ तपाईँ परिवार छ नि त, जो तपाईँ अहिले घर कहाँ बस्नुहुन्छ?
हजुर, म चाहिँ अहिले पहाडमै छु, दैलेखमै छु।
ए दैलेखै हुनुहुन्छ उतै?
हजुर, दैलेखतिरै छु। अब बिचमा अलिकति 1-1.5 वर्ष इन्डियातिर पनि गएँ।
ए सम्पूर्ण परिवारहरू चाहिँ सबै?
अहिले चाहिँ सबै यतै पहाडतिरै, हामी पहाडतिरै छौँ। अब त्यति सम्पत्ति पनि छैन, तराईतिर झर्ने टाइपको, बिस्तारै बिस्तारै झर्दा कमाइहाल्यो पहिला।
दर्शकहरूको माया पाएपछि त झरिहाल्नुहुन्छ नि।
मजाले माया पाइरहेको छु, यस्तै माया ममता देखाइराखे हेर न बिचरा।
अब कमाइको हिसाबले मात्रै अब त्यो मेरो कमाइ चाहिँ त्यति भएन, खास त्यति भन्दा पनि उसरी भएन भनौँ, आफ्नो आफ्नै खर्च मेकअप गर्ने टाइपको पनि कमाइ भएन। किनकि म कस्तो भयो भन्दाखेरि एउटा त्यतिखेरको नसा नै हुन्छ, त्यो कमाइतिर ध्यानै गएन, कमाइतिर ध्यानै गएन।
जाँदैन, जाँदैन हो।
त्यही अब भनौँ न एउटा भिडियो भाइरल भयो, भोलि अर्को भिडियो दिनकै कन्टेन्ट बनाउनु पर्यो, सोच्नु पर्यो भोलि के बनाउने, आज त बनायौँ भोलि के बनाउने, भोलि बनाइसकेपछि फेरि पर्सि के बनाउने, त्यसैले कमाइतिर ध्यान गएन। अब बिस्तारै बिस्तारै होइजाला नि, चिर्को बनाउने भनाइ छ।
तपाईँ जस्तै सुरुमा सुरुवाती क्षणको कुरा गरौँ होइन, जब तपाईँ यो फिल्डमा चाहिँ सोसल मिडियाको यो अनलाइनको यो भिडियो क्रिएसनको फिल्डमा चाहिँ जब आउनुभयो, तपाईँ चाहिँ कसरी आउनुभयो?
हजुर,
जस्तै कि तपाईँलाई चाहिँ जस्तै भाइरल हुन रहर थियो कि होइन, तपाईँमा केही प्रतिभा थियो कि? प्रतिभा त अलरेडी भिडियो बनाउँदा बनाउँदै तपाईँले पनि बुझिसक्नु भएको छ।
प्रतिभा मसँग केही पनि थिएन, अझ पनि छैन उसरी भन्ने हो भने होइन। यो बिस्तारै बिस्तारै सिक्दै गइयो, किनकि अब फिल्म हेरियो, गीत सुनिने, फिल्म हेरिने, अब त्यहीँबाट सिक्ने त हो नि आफूले। हेर्दै गयो। अब कस्तो अलिकति चासो थियो मलाई बरु चाहिँ हल्का पछि गएर एक्टिङ गर्ने चासो थियो। अब गाउँघरतिरबाट जन्मिएको मान्छे, गाउँमा जन्मिएको मान्छे अब त्यति सहर बजारतिर आएर त्यो एक्टिङ कोर्स सिक्नको लागि त्यो सम्भव थिएन। अब यस्तै फिल्म सिल्म हेर्ने, आफूले पनि गर्न खोज्ने, ठ्याक्कै अब अपर्च्युनिटी चाहिँ कहाँबाट पाइयो भन्दाखेरि टिकटक आयो। टिकटकमा अब लागियो भनौँ न, दिनमा 8-10वटा भिडियो पनि बनाइन्थ्यो।
ए ए
अब भिडियोमा 1000-1200 पनि भ्यू जान्थेन, 400-500 पनि जान्थेन। के दिनकै नयाँ नयाँ आइडी, कोहीले केही फ्रिज भयो भन्ने, कोहीले रिसर्च गर्ने होइन के हो कस्तो यताउता हेर्दा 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 हेर्दै पछि बिस्तारै बिस्तारै एउटा भिडियो चाहिँ मैले आफ्नै भाषा युज गरेँ। म पहिला अरूकै साउन्ड युज गर्थेँ, पछि आफ्नै भाषामा मैले भिडियो बनाएँ।
ए ए
2-3वटा भिडियोमै अलिकति फरक परिहाल्यो। फरक परिसकेपछि तब अलिकति थाहा भयो अडियन्सलाई आफ्नै भाषा चाहिने रहेछ। त्यहाँबाट अलिअलि सुरुवात बिस्तारै बिस्तारै भयो।
जस्तै तपाईँ भाइरल बनिसकेपछि तपाईँको जीवनमा चाहिँ कस्तो परिवर्तन आयो भनेर तपाईँ चाहिँ सोच्नुहुन्छ अहिले चाहिँ?
परिवर्तन चाहिँ जे होस् राम्रो छ। अब जे जति भए पनि अब 2-4 जना मान्छे भए पनि चिन्नुहुन्छ र राम्रो दृष्टिकोणले चिन्नुहुन्छ, त्यो राम्रै हिसाबले लिन्छु मैले।
जस्तै तपाईँ यो भाइरल जब हुनुभयो नि होइन, तपाईँको भाइरल बन्ने इच्छा थियो कि यो अचानक इन्सिडेन्ट थियो?
हजुर,
एक
भाइरल उसरी त अब
गर्दा काम गर्दा गर्दै अथवा भिडियो
गफै हाने जस्तो लाग्छ। भाइरल भन्ने त उतिखेर थाहै थिएन, सिर्फ एक्टिङ मात्रै थियो र भिडियोमा अलिकति भ्युज गयो भनेपछि राम्रो भयो, अलिकति भिडियो बढ्यो भन्ने हुन्थ्यो त्यतिखेर। समथिङ अब तपाईँको 3-4 वर्ष भइगयो होला अब त त्यो भिडियोहरू हिँड्न लाग्यो अलिकति त्यतिखेर।
ए
त्यहाँभन्दा पछि बिस्तारै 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 अब अरूकै मुखबाट सुने, ए भाइरल दाइ आएको छन्, ए भाइरल दाइ, भाइरल दाइ, भाइरल दाइ भनिसकेपछि बिस्तारै बिस्तारै अलिकति म पनि रहेछु, धेरै नभए पनि भन्ने विचार भयो, सोच भयो। खुसी लाग्छ जे होस् यस्तो काम गर्न, नराम्रो काम गरेको केही पनि छैन।
छैन छैन हो। जस्तै भिडियो बनाउँदा बनाउँदै भिडियो क्रिएटरका हिसाबले होइन, हामी पनि एउटा भिडियो क्रिएटर नै हौँ होइन।
हजुर
तपाईँको अलिकति मनोरञ्जनको फिल्ड छ होइन, हाम्रो अलिकति मिडियाको फिल्ड भएर मात्र फरक हो, नत्र त भिडियो क्रिएसन त क्रिएसन नै हो नि होइन।
हजुर, बिल्कुल,
जस्तै अब भिडियो कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि भिडियो भाइरल नभइदिँदा होइन, भिडियो भाइरल, मेरो भिडियो भाइरल कसरी होला भन्ने मान्छेको चाहना हुन्छ नि त, सबै क्रिएटरको चाहना हुन्छ।
मजाले मजाले मजाले।
तपाईँको कहिले त्यस्तो ट्रिकहरू लगाउनु भएको छ, मेरो भिडियो भाइरल होस् भन्ने ट्रिक हुन्छ नि मान्छे, अब नयाँ नयाँ क्रिएटरहरूको?
त्यस्तो भाइरल नै अब हुन चाहिँ अब हेरिन्थ्यो युट्युबतिर होइन, अब भिडियो भाइरल कसरी गर्ने, भ्युज कसरी बढाउने। अब यहाँसम्म कि कसै कसैले त बुस्ट पनि गरिदियो भनेको थियो कि मलाई पहिला सुरु सुरुमा। नै त्यो गरेर सम्भव छैन नि त। बरु चाहिँ कस्तो यसो हेरिन्थ्यो कि अब मैले चाहिँ लगाएको ट्रिक के भन्दाखेरि भिडियो अपलोड गर्दाखेरि चाहिँ अलिकति साँझको टाइममा, किनकि अडियन्सहरू जतिखेर फोनमा बिजी हुनुहुन्छ, फोन चलाउनुहुन्छ, दिउँसो कोही अफिस हुनुहुन्छ, कोही कामतिर हुनुहुन्छ नि त, त्यही अनुसार साँझकोतिर अपलोड गर्दा राम्रो हुन्छ भन्ने थाहा पाएर प्रायः जसो म भिडियोहरू साँझ नै अपलोड गर्छु।
ए ए
त्यही हो ट्रिक भने। तपाईँको कन्टेन्टमा दम छ भनेपछि ट्रिक स्रिक केही पनि चाहिँदैन
चाहिँदैन हो, त्यो चाहिँ हो। मेन फोकस चाहिँ कन्टेन्टलाई दिनुपर्छ हामीले चाहिँ।
कन्टेन्टमा।
अब नयाँ क्रिएटरहरू पनि आउनु भएको छ फिल्डमा होइन, हाम्रो नेपाली समाजबाट हाम्रो भाषा संस्कृतिलाई पनि बाहिर ल्याउनु भएको छ, धेरै क्रिएटरहरूले ल्याउनु भएको छ।
हजुर,
अब त्यो इक्जाम्पल दिन लागेपछि त थुप्रै कति छन् कति छन् अहिले हाम्रो सुदूरपश्चिमबाट सुदूरपश्चिमको क्रिएटरहरू र मध्यपश्चिमको क्रिएटरहरूको कुरा गर्नुपर्दा चाहिँ जस्तै तपाईँको एउटा एकदम फनी मोमेन्ट हुन्छ नि त भिडियो बनाइराख्दाखेरि, कहिलेकाहीँ एकदमै आफूलाई पनि अहिले सम्झ्यो भने पनि जस्तै हाँसो उठ्छ नि त, कहिलेकाहीँ आफ्नो कहिलेकाहीँ एक्लै सोच्दा पनि मैले यस्तो गरिरहेको थिएँ त्यतिखेर यस्तो हुन्छ नि त आफूलाई फनी फनी टाइप, कहिले एकछिन त्यस्तो भएको छ तपाईँको?
ए त्यो चाहिँ एउटा त्यो पहिले हो, त्यो टिकटकमै भिडियो बनाउने बेला हो। त्यो कन्टेन्ट सोचेपछि पनि अहिले आफैलाई हाँसो लाग्छ कि त्यो भत्ताको टाइपमा मैले बनाएको थिएँ भिडियो पनि जे होस् राम्रै भइरहेको थियो त्यतिखेर। भत्ताको कस्तो भन्दाखेरि अब बजे हुनुहुन्छ मेरो, बजेलाई लगेर बुवाले भन्नुभयो कि बजेलाई लगेर जहाँ भत्ता लिएर आइज भनेर। अब ब्याङ्कमा आउँछ भत्ता, गएँ ब्याङ्कमा गएँ, ब्याङ्कमा गइसकेपछि अब लाइन लाग्यो दिनभरि। आज मैले बेलुका भिडियो बनाउनु थियो त्यहाँ, जसरी पनि मलाई कन्टेन्ट चाहिएको थियो एक। अनि त्यहाँ बस्दा बस्दै एउटा कन्टेन्ट आयो, सोचेँ अनि भत्ताको बारेमा भिडियो बनाउनु पर्छ भनेर। त्यो पछि आइसकेपछि मैले त्यो अब भिडियो कन्सेप्टलाई स्क्रिप्टमा राखेँ, स्क्रिप्टबाट अब मोडिफाई गर्दा गर्दै गर्दा गर्दै एउटा अलिकति भिडियो बनाइयो। बनाइसकेपछि अब क्यामेरा गरिदिनेलाई एकजना मान्छे अनिवार्य छैन। फेरि मेरो बानी कसो भनेपछि पर्फेक्ट हुनु पऱ्यो त्यो भिडियो, 15 सेकेन्डको भए पनि आफूलाई मन पराए पो अब अरूलाई मन पर्ने, आफूले मन पराएन कि अरूको मन पर्ने हो। त्यही भएर अनि प्रायः चाहिँ मेरो भिडियो बनाइदिन कोही चित्त बुझ्दैनन्, कोही मन मान्दैन, किनकि एउटै भिडियो पनि 8 10 10 12 चोटि 12 15 चोटि बनाउँछु मैले। फेसबुकको रिल्सै भए पनि त्यति टाइम लाग्छ, वाक्कै भइजान्छन् क्यामेरा गरिदिने मान्छे पनि। त्यतिखेर अब त्यस्तै साथीहरूसँग त्यस्तै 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 भयो। अहिले चाहिँ अब सोच्ने हो भने चाहिँ अलिकति हाँसो नै लाग्छ।
ए, जस्तै तपाईँको सबैभन्दा बढी हेरिने भिडियो चाहिँ कुन थियो अहिले आजसम्मकै भिडियोहरूमध्ये चाहिँ?
सबैभन्दा बढी हेरिने भिडियो कमेडी भिडियो होइन, फेरि त्यो एउटा त्यो बाघको र गधाको इक्जाम्पलको बारेमा मैले भिडियो बनाएको थिएँ बेङ्गलोर हुने बेला, त्यो फेसबुकमा, त्यो करिब 5 मिलियन क्रस छ त्यो।
कस्तो किसिमको? ए हजुर।
अब अरू पनि 2.5-3 मिलियन, 3 मिलियन, 2 मिलियन यस्तै यस्तै छन त छन्। अब कति छन् कति छन्, अब त बिर्सदै गइहाल्यो। आज भिडियो बनाएँ बस, अब त्यो हेरिँदैन त्यो, अब भोलि के बनाउने त्यसैमा फोकस।
जस्तै हामीहरू भिडियो बनाउँछौँ, भिडियो बनाइसकेपछि जब पोस्ट गर्छौँ, पोस्टमा अब त्यो भिडियोमा चाहिँ भ्युज कमेन्टहरू आउँछन्, थुप्रै लाइक्सहरू पनि आउँछन्, डिसलाइकहरू पनि आउँछन् होइन?
हजुर हजुर,
हेट कमेन्टहरू कतिको आउँछन् त तपाईँलाई चाहिँ?
हेट धेरै नै आउँछ।
तपाईँलाई कस्तो लाग्छ त्यो हेट कमेन्ट देखेर चाहिँ?
एउटा कलाकारलाई ताली र गाली दुइटै चाहिन्छ, एउटा मात्रै भएर हुँदैन, दुइटै हुनुपर्छ। त्यो नराम्रो लाग्दैन, किनकि अब सबै मान्छेलाई राम्रै लाग्छ भन्ने त छैन नि त, किनकि आफूलाई जस्तो लाग्छ। अब किनकि हामी पब्लिक कि त कमेन्ट अफ गर्नु पर्यो, त्यो गाली आयो गलोच आयो भनेर आफू पनि त्यहाँ उसँग झगडा गर्न लाग्ने, त्यस्तो हरकत गर्ने भएपछि कि त पब्लिकै नगर्नु पर्यो भिडियोहरू, ओन्ली मीमा राखेर कि आफै हेर्नु पर्यो कि फ्रेन्ड्समा मात्रै देखाउनु पर्यो। अब राख्दाखेरि पब्लिकमा राख्नु सबैलाई मनपर्छ भनेर छैन नि त।
छैन छैन।
अब जसलाई जस्तो तरिकाले उहाँले हेर्नुहुन्छ त्यस्तो कमेन्ट गर्नुहुन्छ।
कहिले तपाईँ त्यस्ता हेट कमेन्टहरू पढ्दाखेरि कहिले हाँसो उठेको कुराहरू केही छ त्यस्तो तपाईँको?
हेट कमेन्ट पढ्दाखेरि त अब हाँसो त उठेन, अलिकति मन चाहिँ च्यास्सै च्यास्सै हुन्छ, अझै पनि हुन्छ। त्यही भएर प्रायः जसो धेरै त कमेन्ट हेर्न सकिँदैन,
कस्ता किसिमका कमेन्टहरू आउँछन्? हल्का उदाहरण दिँदाखेरि हल्का।
कहिलेकाहीँ च्यास्स। अब तपाईँ बिप लाउँदै हिँड्ने के भन्नु, गाली हुन्। अब कहिलेकाहीँ अब नै त्यस्तो भन्दाखेरि पनि अब सामान्य जस्तै हामी साथीभाइमै बोलिराख्ने गाली शब्द आएपछि केही फरक पर्दैन। मन चाहिँ कतिखेर दुख्छ भने चाहिँ कोहीले प्याच्चै आमा बाउ भनेर गाली गरेको छ भनेपछि तपाईँ त्यतिखेर अलिकति मन दुख्छ, किनकि भिडियो बनाएको मैले छु, गल्ती मैबाट भएपछि मलाई गाली गर, बरु सक्दा भने हान, त्यो आमा बाउको क्या दोष, आमा बाउ दिनकै गाली दिला भिडियो नबना भनिकन उल्टो झन्।
हो। जस्तै त तपाईँलाई चाहिँ के लाग्छ भिडियो बनाउँदाखेरि यो हामी भाइरल हुन्छौँ, सम्पूर्ण नेपालीहरूमाझ विश्वभर हामी परिचित हुनको लागि चाहिँ यो लक चाहिन्छ कि ट्यालेन्ट चाहिन्छ?
ट्यालेन्ट, हार्डवर्क। तपाईँको म चाहिँ के सोध्दो छु भनेपछि 99% मेहनत 1% लकको जिम्मामा छोडिदियो, बस मेरो सोचै त्यही हो।
फेसबुकले चाहिँ त सोसल मिडिया, फेसबुक अथवा सोसल मिडिया सम्पूर्णलाई दिउँ होइन, तपाईँ सुरुवात चाहिँ टिकटकबाट गर्नुभयो, त्यसपछि फेसबुकमा आउनुभयो, फेरि टिकटक युट्युबमा पनि जानुभयो होला होइन, जानुभयो।
हजुर, अहिले भर्खर भर्खर युट्युबमा जान लाग्छौँ हामीहरू पनि,
यो चाहिँ तपाईँको जीवनमा चाहिँ कतिको परिवर्तन ल्यायो यो सोसल मिडियाले चाहिँ?
धेरै नै ल्यायो, धेरै कुराहरू सिक्न पाइयो, धेरै मान्छेहरूसँग चिनजान भयो, परिचय भयो। अब अलिकति मान्छे ठाउँ आफू पनि देखाउन पाइयो, आफ्नो आफूमा अलिकति केही छ भनेर देखाउन पनि पाइयो। यसको बारेमा मेन कुरा चाहिँ के भन्दाखेरि यसको थाहै थिएन नि त मलाई, अब भिडियो बनाउने कसरी एडिट, यो प्लेटफर्म त थाहै थिएन। बिस्तारै बिस्तारै आउँदा आउँदै सिकियो, जे होस् राम्रै लाग्यो, नयाँ कुरा सिक्न पाएपछि त राम्रै हो।
जस्तै तपाईँको विचारमा चाहिँ आजको जो तपाईँले चाहिँ अलरेडी 7-8 वर्ष काटिसक्नु भएको छ यो फिल्डमा होइन, तपाईँको विचारमा चाहिँ आजका युवा छन् नि, जो नयाँ क्रिएटरहरू छन् नि, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर,
जस्तै फेसबुक सोसल मिडियाको सिक्नको लागि चाहिँ अथवा यो फिल्डमा चाहिँ आउनको लागि चाहिँ के प्रेरणा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
आउनुहोस्, स्वागत छ तपाईँलाई। एकदम राम्रो मनसाय ल्याएर आउनुहोस्, अलिकति मेहनत जोस जागरका साथ आउनुहोस्, अवश्य नै सक्सेस भइन्छ। नआउने त कुरै छैन, किनकि गर्ने हामीले मान्छेले आकाशमा उडाइसक्यो, हामी त्यो भिडियो बनाउन सक्दैनौँ त अनि सकिहालिन्छ नि मात्र। तर नियत सफा हुनु पर्यो, अलिकति मेहनती हुनु पर्यो। अहिलेको जमानामा चाहिँ अलिकति कस्तो भन्दाखेरि प्यासन लेभल भन्ने हामीहरूसँग उसरी चाहिँ घटिसकेको छ, तर त्यो घट्नु भएन, त्यो हुनु पर्यो, अनिवार्य सक्सेस भइन्छ।
लाज शरम घटिसकेको छ।
अहिले हामी युट्युबमा लागेका छौँ होइन, लास्ट वान चान्स युट्युब च्यानलको नाम हो।
हो।
जस्तै हाम्रो अहिले फेसबुकमा त अब मिलियन मिलियन भ्युज जान्छन्, युट्युबमा अब 1000 भ्युज जान पनि हामी गर्न गाह्रो भइरहेको छ, तै पनि हामी लागेका छौँ।
लागेका छन्।
लाज मानिकन भयो त त्यो भएन नि, लागिराखेपछि किन नआउने? अनि एक दिन हुन्छ नि, अनिवार्य हुन्छ, त्यसले नभए बाले हुनुपर्ने हुन्छ, जसरी पनि हुनुपर्ने हुन्छ।